महिलाहरूको अब यो बाजा गाजा त गजब छ नि।
महिला नौमती बाजा।
त्यही त, यो त नेपालमै पहिलोचोटि होला। भनेपछि हामी त भाग्यमानी रहेछौँ, महिलाहरूको बाजा गाजा सुन्न पाइयो होइन। ल गीत गाउँ है, गाउँ गाउँ ल। उपचार गरेको रहेछ। ऊ यहाँ मयुर पनि रहेछ, यहाँ सुगा पनि काँध काँधमा बोकेर हिँडेको भाइ बहिनीहरू देखेँ र हामीसँग सेल्फी खिचाउन, फोटो खिचाउन रहर गर्ने टिनेजर अथवा साना भाइ बहिनीहरूको पनि यहाँ समूह देखेँ। दाजु नजानु होला है भन्नुभएको छ। ऊ त्यहाँ हेर्नु त सुगा कस्तो मजासँग उहाँको जिउमा झुलिरहेको। भनेपछि सुगाले पनि हाम्रो भाषण सुनेर मन्त्रमुग्ध भयो, हाम्रो काम देखेर। जब लुकलुक जाडोमा कामदै कुनै गरिब अगाडि आउँछ भने मलाई मेरो ज्याकेट अथवा मेरो पोसाक फुकालेर दिन मन लाग्छ। त्यो हो नि करुणा भनेको, त्यो हो नि दया भनेको। दया, माया, करुणा जस्ता विशेष गुणहरू लिएर पृथ्वीमा हामी आउनुपर्छ, आएका छौँ। हामी खान मात्रै आएका होइनौँ, नित्य कर्म गर्न मात्रै आएका होइनौँ, पशु जस्तो जिन्दगी बाँच्न आएका होइनौँ। अब माता सविताजीको कुरो गर्नुपर्दा उहाँमा एक खालको विशेष शक्ति र वाणी सिद्धि मैले देखेको छु। पहिलोचोटि उहाँसँग भेट हुँदा मैले त्यो अनुभूति गरेँ र उहाँले बोलेका धेरै कुरा पुगेका छन्, प्राय पुगेका छन्। वाक सिद्धि भन्छ त्यसलाई। अब जिब्रोमा सरस्वती बसेको बेला त्यस्तो हुन्छ, विलक्षण शक्ति चाहिन्छ, सुपर नेचुरल पावर भन्छ त्यसलाई।
यहाँ पञ्चे बाजासहित नौमती पञ्चे बाजा मैले आफैले थाहा पाउँदाखेरि पनि धेरै पुरुषहरूले बजाएको देखेको थिएँ मैले। लेडिजहरूको चाहिँ तर्फबाट यो नेपालमै सायदै अघि पुण्य दाइले भने जस्तै पहिलो पटक जस्तो लाग्यो मलाई। उहाँहरूलाई झन् धेरै धेरै धन्यवाद दिन चाहन्छु र महिलाले नगर्ने काम केही छैन। त्यस कारणले मैले आज यो नौमती पञ्चे बाजासँगै देखेको दृश्यसँगै मनमा एकदमै फिल भयो, यस्तो पोजिटिभ फिल भयो। यो संसारभरि रहेर छरेर रहनुभएका मेरा चाहिँ भक्तजनहरू।
स्वागत गरे सबिता मातालाई, तिनधारेको यो चिसो पानी लाग्छ माया छोडेर कहाँ जाने।
हस्तरेखा हेरिदिनुस् ए माता चल्यो बतास।
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, माया चोरी
हस्तरेखा हेरिदिनुस् ए माता
चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मनै चोरी जाने माया कता छ।
महिलाहरूको अब यो बाजा गाजा त गजब छ नि।
महिला नौमती बाजा।
त्यही त, यो त नेपालमै पहिलोचोटि होला। भनेपछि हामी त भाग्यमानी रहेछौँ, महिलाहरूको बाजा गाजा सुन्न पाइयो होइन। ल गीत गाउँ है, गाउँ गाउँ ल। अहै।
पुण्य सर नाच्नु पर्यो नि त।
कहाँ नाच्ने?
ननाच्ने? नाचौँ न।
म त स्वर दिने हो, त्यति हो।
संसारैमा नाचेर भ्याउनु छ, यो देशमा उन्नति ल्याउनु छ। तिनधारेको यो चिसो पानी लाग्छ माया छोडेर कहाँ जाने।
तपाईँ नै नाच्नु त, मैले किन नाच्नु?
ए महिला बाजा राख्या छौँ आशा दाइप्रति है, महिला बाजा राख्या छौँ आशा, नाच्दै गाउँदै गर्ने हो विकास। तिन धारेको यो चिसो पानी लाग्छ माया
खै बा।
तल खाने बाहिरको जाने कति हतार भयो।
छोडेर कहाँ जाने।
अहो।
तिवारीको तर्फबाट सबैजनालाई न्यानो अभिवादन टक्राउन चाहे। आजको यस कार्यक्रम, विशेष यो कार्यक्रम हाम्रो धनेश्वर सूर्यदर्शन हाइटमा बस्नुहुने एउटा अद्भुत प्रतिभावान र क्षमतावान भनेर हामी विदुषी स्वरूप माताज्यूको नेतृत्वमा जुन यो कार्यक्रमको आयोजना गरिएको छ, उहाँको सम्मानका लागि उहाँ एउटा क्षमतावान, एउटा दैविक शक्तिले ओतप्रोत हुनुभएको माता मात्रै नभएर एउटा सहयोगी भावनाले विशिष्ट व्यक्तित्व हुनुहुन्छ, जुन हाम्रो यस नवजीवन परोपकार समाज परिवारमा उहाँले विभिन्न खाद्य सामग्रीहरूसहित यहाँ उपस्थित हुनुभएको छ।
कहाँ लाइभ के हो टोपी छैन नि, तिमी
र अब हामी ढिला नगरी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ र कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा लानका लागि हाम्रो यहाँ आसन ग्रहणको आवश्यकता हुने भएकाले सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो यस नवजीवन परोपकार समाजका अध्यक्ष आदरणीय दुर्गानाथ दाहाल सरलाई म हार्दिक अनुरोध गर्दछु।
पब्जी नै चल्दैछ अरे। अनि स्कुलको अनि भोलि पर्सि
त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो माताजी हुनुहुन्छ सविता आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
किन त्यस्तो? अनि त्यो दिन चाहिँ छुट्टी हो कोरोनालाई।
त्यसै गरी प्रमुख अतिथि विशिष्ट अतिथिकै आसन ग्रहणका लागि हाम्रो यहाँ PhD holder हुनुहुन्छ पुण्य गौतमज्यू, उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रमपछि फेरि पनि अब हामी कुनै पनि कार्यक्रमलाई एउटा अझ शोभायमान बनाउनका लागि हामी दीप प्रज्वलनबाट सुरु गर्नेछौँ र दीप प्रज्वलनका लागि हाम्रो अतिथिगणमा आश्रित व्यक्तित्वहरू सबैजनालाई म दीप प्रज्वलनका लागि आग्रह गर्न चाहे।
अब यहाँ छैन गोल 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 होइन, आएपछि भन्नु पर्दैन, तिमीहरूले भन्नु पर्दैन नि, भन्नु नि यार, हाम्रो संस्थाको नाम लिनु पऱ्यो नि।
सबैजना ताली बजाइदिनु होला र
नगर्ने
यो चाहिँ हाम्रो आमाहरूले आफैले बनेको है, यहाँको आमाहरूले बुनेको यो माला चाहिँ हो, यो पनि हाम्रै बालीको
ए यो पनि ए अच्छा, धेरै राम्रो।
अर्ग्यानिक माला। ल अब कार्यक्रमको बारेमा, संस्थाको बारेमा
धेरै धेरै धन्यवाद सम्पूर्णमा। हाम्रो सम्मान कार्यक्रम पछि अब हामी यही कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यस नवजीवन परोपकार समाज जुन हाम्रो यो तारकेश्वर नगरपालिकामा अवस्थित छ, यो संस्था जुन हाम्रो नवजीवन परोपकार समाज कसरी यो सङ्गठन भयो, यो संस्थाको बारेमा केही कुराहरू राखिदिन हुनका लागि म यस नवजीवन परोपकार समाजका अध्यक्ष आदरणीय दुर्गानाथ दाहाल सरलाई म हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्ते। ल फेरि जोडले भन्नु, सबैलाई नमस्ते। नमस्ते गर्नु सबैभन्दा ठुलो कुरा हो, हाम्रो अभिवादन हो नमस्ते भनेको। त्यसले सबैलाई, आफूले नमस्ते गरेपछि अर्काले पनि नमस्ते फर्काउँछ। नमस्ते गरेर सानो हुँदैन, नमस्ते गरेर अर्कालाई पनि झुकाउन सकिन्छ। उसले त झुकेको हो नि हामीले गरेको कुरा, त्यो भएर नमस्ते गर्न चाहिँ उसले गरे गर्छु भन्ने होइन, हामीले पहिला नमस्ते गर्नुपर्छ है। त्यही भएर फेरि नमस्ते भन्न चाहन्छु। र आज हामी एकदम खुसी, आज हामी एकदम खुसी भएका छौँ।
कता
यस नवजीवन परोपकार समाजले सडकमा भएका बेवारिसे आमा बुवाहरू जो जीवन मरणको कष्टमा छन् त्यस्ता आमा बुवाहरूलाई हामीले यहाँ ल्याएर राखेका छौँ।
अनि हाल्नु
त्यो मात्रै नभएर गाडीले हानेका गाई, कुकुर, चरा चुरुङ्गी सबै प्राणीले बाँच्नुपर्छ भनेर यो हामीले चाहिँ यो नवजीवन नामैले पनि भन्छ, यो नवजीवनमा चाहिँ हाम्रो नजिकै सूर्यदर्शन हाइट चाहिँ यो टोखामा बस्नुहुने अद्भुत प्रतिभावान हाम्रो माताजी हुनुहुन्छ।
ए होइन, मैले भाइले नभएको ठाउँमा 1.5 भएको ठाउँमा ए नभए भने खबर गरेर भनेर फेरि फेरि जोड गरेको छ र हामी यहाँ बसिरहेको छौँ। यो आउने बित्तिकै म तपाईँलाई खबर गर्छु।
उहाँ माताज्यू मेरो फेसबुकमा पनि हुनुहुन्छ, सबिता आचार्यज्यू।
अनि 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 कहाँ हुनुहुन्छ?
यस नवजीवन परोपकार समाजमा आउँदाखेरि आज हामी साह्रै खुसी भएका छौँ।
तपाईँ यता आउनुभयो, घर
र माताजी आउने बेलैमा हाम्रो एउटा मयुर छ, मयुरले पनि स्वागत गरेर कराएर स्वागत गरिरहेको छ।
हो, म तपाईँलाई खबर गर्छु है त।
यहाँ बाजाले सुनिएको थिएन।
हेलो,
माताजीको एउटा लक्षण, माताजीको एउटा शक्तिले गर्दा यो मयुर 6 महिना अगाडि चाहिँ कराउँथ्यो, फेरि 6 महिनापछि आज करायो।
हेलो,
यो पनि एउटा शक्ति नै मान्नुपर्छ माताज्यूको, होइन? यो भएको कारणले गर्दाखेरि एउटा उहाँमा शक्ति छ। उहाँले चाहिँ भविष्यवाणीहरू पनि गर्नुहुन्छ, धेरै कुराहरू गर्नुहुन्छ। उहाँलाई चाहिँ यहाँ नेपालमा मात्रै नभएर देश विदेशमा चाहिँ धेरै व्यक्तिहरू चाहिँ उहाँको नाम, उहाँको कुराहरू म पनि एक दुई ठाउँमा जाँदाखेरि उहाँको नामहरू लिनुहुन्थ्यो र यस्तो व्यक्तित्वलाई हामीले यहाँ पाएका छौँ। हाम्रो अर्को पुण्य गौतमजी हुनुहुन्छ। गौतम चाहिँ मेरो मावली हो, होइन?
हो भान्जै परेछ।
मैले एकचोटि भनेको थिएँ, कसले के के भन्यो के के भन्यो, अनि पुण्य गौतम चाहिँ मेरो मावली हो, मामाको मावली दाई हो भनेको थिएँ मैले एउटा स्ट्याटसमा। अनि त्यहाँ धेरैले उ गरेका थिए। पुण्यजीले पनि सामाजिक काममा अलि धेरै लाग्नु भएको छ। यो अहिले यो कोभिडले धेरै ऊ भएको बेलामा खाना खाने ठाउँमा हरेक ठाउँमा चाहिँ उहाँ जानुहुन्छ, हरेक पीडितहरूलाई सहयोग गर्नुहुन्छ। माताज्यूले पनि त्यस्तै बिरामी भएका दुखी असहाय गरिबहरूलाई चाहिँ सेवा गरिरहनु भएको छ। र यो हाम्रो कार्यक्रमलाई हाम्रो यो चाहिँ यहाँ माताजी ल्याइदिने हाम्रो दिदी हुन्छ के अरे सरिता दिदीलाई, हामी बुढाथोकी दिदीलाई धेरैदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। सबैले ताली बजाएर उ गरौँ। हाम्रो उहाँ दिदी पनि हुनुहुन्छ, उहाँले पनि पहिल्यैदेखि माताजीको
सरिता र अनिता भन्नु सर, अनिता दिदीको नाम लिनु, अनिता दिदी र म हो है।
हो, उहाँले पनि पहिल्यैदेखि कुरा गरिरहनु भएको थियो।
हो नि।
उहाँ हिजो अस्ति आउनुभएको थियो। र यो नवजीवनको बारेमा थोरै विस्तृत जानकारी, थोरै जानकारी गराउँदा अहिले हाम्रो चाहिँ 18 जना आमा बुवा हुनुहुन्छ र 4 जना आँखा देख्नुहुन्न थियो, दृष्टिविहीन जस्तै हुनुहुन्थ्यो।
रहेछ यहाँ महिलाहरू नौमती बाजा बजाउने कार्यक्रम छ, हो। ल ल, म पछि यो कार्यक्रम के छ यसो भनिदिनुहोस् है, यो अलिकति ल।
अहिले 2 जनाले चाहिँ आँखा देख्नु भएको छ, यो अपरेसन गरिसकेपछि नयाँ जीवन पाउनु भएको छ र 2 जना अझ पनि दृष्टिविहीन हुनुहुन्छ। हाम्रोमा ज्येष्ठ नागरिक 93 वर्षको एकजना बुवा हुनुहुन्छ। र त्यसै गरी हामीले सडकमा ल्याउँछौँ, सडकबाट चाहिँ हामीले घर परिवारमा, उहाँहरूको घर परिवारमा पुनर्मिलन गराउँछौँ। यहाँ मात्रै नभएर इन्डियाको एउटा अर्धनग्न आमालाई चाहिँ हामीले ललितपुरबाट चाहिँ उद्धार गरेर ल्याएर आश्रममा ठिक राम्रो पारेर औषधि उपचार गरेर 6 महिनापछि चाहिँ उहाँको घरमा चाहिँ जहाँ कि पटनासम्म हामीले लगेर चाहिँ पुनर्मिलन गराएका छौँ।
तपाईँको अहिले
यस्तो काठमाडौँमा चाहिँ मानसिक रोग लागेर परिवारबाट हराएर अथवा परिवारबाट छोडिएर अपहरित भएका त्यस्ता आमा बुवाहरूलाई चाहिँ यहाँ हामीले सेवा गरिरहेका छौँ र उहाँहरूको घर परिवार खोजेर घर परिवारसँग फेरि पुनर्मिलन गराउने जमर्को गरिरहेका छौँ। र अहिले चाहिँ हामीले यो 1.5 वर्ष भयो यो नवजीवन परोपकार समाज यस संस्था खुलेको र 1.5 वर्षमा करिब 50 जनाभन्दा धेरै आमा बुवाहरूलाई चाहिँ हामीले यहाँ पुनर्मिलन गराउन पाएका छौँ, पुनर्मिलन गराइसकेका छौँ।
कहाँ हो?
र त्यसै गरी गाडीले हानेर छेदविच्छेद अवस्थामा भएका गाई कुकुर चराचुरुङ्गीहरूलाई पनि हामीले उद्धार गर्छौँ। र हाम्रो अहिले यस आश्रममा खरायो हाम्रो चाहिँ 16-17वटा खरायो छ। त्यसपछि गएर मयुर, त्यसपछि सुगा, अनि त्यसपछि गाई, कुकुर, बिरालाहरू चाहिँ हामीले यहाँ सेवा दिइरहेका छौँ। यो कारण चाहिँ के हो भने यो धरती चाहिँ मान्छेले मान्छेको मात्रै भन्यो, मान्छेको मात्रै भनेर पशु प्राणीहरूलाई चाहिँ शोषण गर्यो, दमन गर्यो। त्यो भएको कारणले गर्दा यो पृथ्वी भनेको साझा घर हो, यो सबै प्राणीले हाम्रो यो मिलेर बस्ने यो साझा घर हो भन्ने एउटा उदाहरणसहित यो नवजीवन परोपकार समाजले प्राणीको पनि सेवा गर्छ। र चाँडै नै हामी अब चाँडै नै बालबालिका जो सडकमा अलपत्र छन्, जसको अभिभावकविहीन बालबालिकालाई चाहिँ यस नवजीवनमा ल्याएर राख्न अब हामी चाँडै नै फेरि अर्को बालबालिकाको लागि भवन पनि बनाउँदैछौँ।
के भन्यो होला
यसमा हामीलाई माताजीको साथ, सहयोग र आशीर्वादको हामीलाई खाँचो छ।
भन्नु पर्यो। नौमती बाजा अनि क्याम्पस बसेको रहेछ
पक्का पनि माताजीले आशीर्वाद दिनुहुन्छ भन्ने हामीले मनमा लिएका छौँ।
बसेको भए हुन्थ्यो नि त क्याम्पसमा।
र यसै गरी चाहिँ हाम्रो यो कार्यक्रममा तपाईँहरू आइदिनु भयो, मिडियाकर्मीहरू यति धेरैजना आउनुभयो र हामी धेरै खुसी छौँ। मिडियाकर्मी दाजुहरूलाई, बन्धुहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ल
यो मिडियाकै कारणले गर्दाखेरि आज हाम्रो यो नवजीवन परोपकार समाजले यसरी सेवा गर्न पाएको छ। र अर्को कुरा तपाईँहरूले भन्नुपर्दा अहिलेसम्म हामीले राज्यबाट 1 रुपियाँ पैसा पनि लिएका छैनौँ र विदेशी व्यक्तिबाट पनि हामीले पैसा लिएका छैनौँ। नेपालीको लागि नेपालीले सहयोग गरौँ भन्ने उद्देश्यका साथ यो नवजीवन खुलेको हो। छोटो समयमा पनि धेरै राम्रो सेवा भएर धेरै मानिसले देश विदेशमा हुने सहयोगी नेपाली मनहरूले सहयोग गरेर चाहिँ आज हामीले यी 17-18 जना आमा बुवाहरू जो सडकमा चिसोले कठ्याङ्ग्रिएर बस्नुपर्ने अवस्था, दुखी अवस्था, परिवार नभएर बिचल्लीको अवस्थामा हुनुभएका छन्, त्यस्ता आमा बुवाहरूलाई चाहिँ हामीले यहाँ सेवा गर्न पाएका छौँ।
ए भाइ, तपाईँलाई म अलि एउटा ठुलो काम छ म भिडियो गर्छु भनेदेखि यहाँ
र त्यसै गाडीले हानेका गाई कुकुर चुरुङ्गीहरूलाई पनि हामी स्पोर्टमा गएर चाहिँ सेवा गर्छौँ र हाम्रो सेवामा चाहिँ हाम्रो नर्स मिरा केसीज्यू यहाँ चाहिँ हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ हाम्रो। त्यसपछि गएर शान्ति तिवारीज्यूले यहाँ सेवा गरिरहनु भएको छ र सबै टिम चाहिँ यहाँ हाम्रो बुढाहरू पनि आफूले सकेको काम गर्नुहुन्छ। र अर्को कुरा के भने हामीले अझ यो माग्ने कुरालाई पनि बन्द गरेर आफूमा आत्मनिर्भर हुनुपर्छ भनेर हामीले यहाँ तरकारी फलाएका छौँ। र यो कोभिडको बेलामा हामीले आफैले उत्पादन गरेका अर्ग्यानिक तरकारीहरूलाई चाहिँ खान नपाउने व्यक्तिलाई 25-30 हजार दसैँसम्म चाहिँ हामीले दैनिक रूपमा 300-400 जनालाई चाहिँ भोजन खुवाएका थियौँ र साथमा 700-800 जना घरधुरीलाई चाहिँ हामीले चाहिँ यो अप्ठ्यारोको अवस्थामा चाहिँ खाद्यान्न सामग्री वितरण गरेका थियौँ र यसै गरी यो कार्यहरू चाहिँ हामीले गरिरहेका छौँ। अहिले पनि विभिन्न अभियानहरू चाहिँ चलाएर हामीले अहिले हस्पिटलहरूमा उपचार गरेका छौँ।
आज हामी यहाँ आएका छौँ र मलाई गर्व हुन्छ, मलाई एकदमै I feel so proud क्या। जहिले पनि म के कुरा सोध्छु भने उहाँका मानिसहरूको लर्को लाग्छन्, फुर्सदै हुँदैन। कहिलेकाहीँ त उहाँ दिक्क मानेर फोन गर्नुहुन्छ, दाजु आज त 200-300 मान्छे आउनुभयो, मलाई त सास फेर्न पनि फुर्सद छैन भन्नुहुन्छ। अब उहाँको त्यस्तै हो दैनिकी, म त फुर्सदमा छैन भने उहाँ कसरी फुर्सदमा हुनुहुन्छ? त्यसैले हामीले मानव सेवा परोपकार गर्ने कुरालाई शीर्ष स्थानमा जहिले पनि प्राथमिकतामा राख्नुपर्छ। उहाँले समसामयिक घटनाक्रमको विषयमा पनि बोलिरहनु भएको छ र आज यो नवजीवन परोपकार समाजमा आएर उहाँले केही रासन पानी वितरण गर्छु, मैले सकेको सहयोग गर्छु, पुण्य दाजु आइदिनुहोस् भनेर उहाँले बिहान टेलिफोन गरिसकेपछि मैले सोचेँ त्यहाँ त म टाउकोले टेकेर भने पनि पुग्नुपर्छ, नभन्दै म आएको छु। र यो आश्रम, यो सेवा केन्द्रले धेरै गरिब निमुखाहरूलाई उद्धार गरेको रहेछ, उपचार गरेको रहेछ। ऊ यहाँ मयुर पनि रहेछ, यहाँ सुगा पनि काँध काँधमा बोकेर हिँडेको भाइ बहिनीहरू देखेँ र हामीसँग सेल्फी खिचाउन, फोटो खिचाउन रहर गर्ने टिनेजर अथवा साना भाइ बहिनीहरूको पनि यहाँ समूह देखेँ। दाजु नजानु होला है भन्नुभएको छ। ऊ त्यहाँ हेर्नु त सुगा कस्तो मजासँग उहाँको जिउमा झुलिरहेको भनेपछि सुगाले पनि हाम्रो भाषण सुनेर मन्त्रमुग्ध भयो, हाम्रो काम देखेर। मयुर पनि फेरि माता सबिता आएपछि कराइदिएछ। यो एउटा बडो विलक्षण संयोग भनेर मैले भन्छु, किनभने राम्रो कामको तारिफ गर्न सायद मयुरले पनि आफ्नो पाख देखायो र करायो। यति भनिसकेपछि यहाँ भाषण त धेरै जरुरी नहोला, मुख्य कुरा काम नै हो। हामीले काम गर्ने हो, कामले चिउरा भिजाउनुपर्छ, कुराले चिउरा भिज्दैन भनेर हामीले उहिलेदेखि भनेका छौँ। र मैले आज उहाँलाई के भन्न चाहन्छु भने तपाईँले यो जो काम गर्नुभएको छ यसलाई निरन्तरता दिनु तपाईँको दायित्व हो र दिइरहनु भएको छ। र तपाईँ भन्नुहोस् मैले के सहयोग गर्नुपर्छ। आज हामीले केही सहयोग गर्नेछौँ। यहाँका दुखी निमुखा गरिबहरूको निम्ति हाम्रो हृदयभरि करुणा छ, प्रेम छ। हामी जहिले पनि गरिबहरूको, दुखीहरूको, रोगीहरूको, घाँस खोसिएका, बास लुटिएकाहरूको, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताद्वारा तडपिएका भुइँ मान्छेहरूको पक्षमा उभिने मात्रै होइन, उनीहरूको घाउमा मलमपट्टि गर्ने, उनीहरूलाई सहयोग गर्ने यो काममा हामीले मुठी जहिले पनि खोलिरहेका हुन्छौँ। र हाम्रो परम गुरुत्व दायित्व भनेको के हो भने हामी पहिला मानव सेवा गर्छौँ, प्राणी मात्रको सेवा गर्छौँ, अरूलाई खुवाउँछौँ अनि मात्रै खान्छौँ। त्यसैले भनिन्छ नि, सर्वजन हिताय सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया। पृथ्वीमा हामी निश्चित असाइनमेन्ट पुरा गर्नको निम्ति आएका छौँ। मलाई आज रूपचन्द विष्टको त्यो महान भनाइ याद हुन्छ, बोलिरहने चरा मान्छे उयो चरा जस्तै, अनि गरिरहने गधा मान्छे, गर्ने र बोल्ने पो सच्चा मान्छे भन्नुभएको थियो। हामीले बोल्नु पनि पर्छ, गर्नु पनि पर्छ। र म यही भन्न चाहन्छु, Open Vans of the Latin America 5 Century of the Pillage of कन्टिनेन्टको लेखक एदुआर्दो गोलोहाने, जसको बेस्ट सेलर किताब आज पनि पृथ्वीमा धेरै मन पराइन्छ, उहाँले भनेको एउटा कुरा मेरो दिल दिमागमा स्मृतिमा यसरी स्थापित भएको छ कि त्यो कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु। उहाँले भन्नुभएको थियो, जब लुकलुक जाडोमा काम्दै कुनै गरिब अगाडि आउँछ भने मलाई मेरो ज्याकेट अथवा मेरो पोसाक फुकालेर दिन मन लाग्छ। त्यो हो नि करुणा भनेको, त्यो हो नि दया भनेको। दया, माया, करुणा जस्ता विशेष गुणहरू लिएर पृथ्वीमा हामी आउनुपर्छ, आएका छौँ। हामी खान मात्रै आएका होइनौँ, नित्य कर्म गर्न मात्रै आएका होइनौँ, पशु जस्तो जिन्दगी बाँच्न आएका होइनौँ।
हामी मान्छेहरू अरूको निम्ति पनि बाँच्न आएका छौँ, आफ्नो सुखको निम्ति मात्रै हामी सोच्दैनौँ, अरूको कल्याणको निम्ति सोच्छौँ। त्यसैले त माता सबिता यहाँ आउनुभयो, तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँ दुखी निमुखा गरिबहरूको दुःख देख्नै नसकेर हामी यहाँ आएका छौँ। हामी कृपालुजी महाराज पल्टिएर आएका होइनौँ, तर केही गरौँ जति सकिन्छ। आनासुकी मानामुठी, एकले थुकीमा सुकी, सयले थुकीमा नदी भने जस्तो हामी सबैको सतत महान प्रयत्नले यो केन्द्रलाई, यसको सफलतालाई सहयोग गर्न सकिन्छ भने किन नगर्ने भन्ने हाम्रो भावना हो। मलाई पनि भन्नुहोस्, तपाईँहरूलाई मैले के सहयोग गर्नुपर्छ, कुन निकायबाट मैले के भनिदिनुपर्छ, कहाँ दौडधुप गर्नुपर्छ, अथवा आज अथवा पछि पनि मैले गर्नुपर्ने सहयोग गर्नेछु। माता सबिताले एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यहाँ देख्नुभयो झ्याइँ झ्याइँ नौमती भन्छ होइन यो बाजालाई, हो नौमती बाजा आज पहिलोचोटि आदि आकाश ढाक्ने एउटै रथको अर्को पाङ्ग्रा मानिएको महिला जनहरूले बजाउँदै आउनुभयो। सायद यो पहिलो रेकर्ड होला। महिलाहरूले यसरी कर्नाल फुक्दै एकदम राम्रोसँग सङ्गीतमय ढङ्गले हामीलाई स्वागत गर्दै यहाँसम्म ल्याउनुभयो। यो सङ्गीत टोलीलाई पनि, यो बाजागाजाको टोलीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। कति मिठो थियो त्यो बाजाको धुन, नाच्दै गाउँदै आयौँ। म त नाच्न नजान्ने, आँगन टेढो भने जस्तो यसो हल्लिँदै कम्मर मर्काउँदै आएको थिएँ। नाच्न जान्ने गाउन जान्ने उहाँहरू हुनुहुन्छ। अब आजकल के भन्ने, अब गीतको नाउँमा मेरो आँक्सको छम्मा हा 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 नै सुपरहिट छ। अब मैले यहाँभन्दा के भनौँ होइन। त्यस कारणले अब पैसा सैसा चोट भइसकेपछि पैसा सैसा चोट उता गर्ने होइन, यता आएर गरौँ, त्यो चोट हुँदैन। यस्तो ठाउँमा तपाईँले मद्दत गर्नुपर्छ। मान्छेले खाएर मोज गरेर पिएर खाउ पिउ मोज गरेर दुनियाँ रङ्गिन्छ भोज गरेर टाइपले स्वार्थमा आकण्ठ डुबेर केही फाइदा छैन। गरिबको सेवा गरौँ, निमुखाको सेवा गरौँ। अब माता सबिताजीको कुरो गर्नुपर्दा उहाँमा एक खालको विशेष शक्ति र वाणी सिद्धि मैले देखेको छु। पहिलोचोटि उहाँसँग भेट हुँदा मैले त्यो अनुभूति गरेँ र उहाँले बोलेका धेरै कुरा पुगेका छन्, प्राय पुगेका छन्। वाक सिद्धि भन्छ त्यसलाई। अब जिब्रोमा सरस्वती बसेको बेला त्यस्तो हुन्छ, विलक्षण शक्ति चाहिन्छ, सुपर नेचुरल पावर भन्छ त्यसलाई। त्यस कारणले हजुर बसेरै बोलौँ, अब सिद्धिन लाग्यो, ठिक छ, मातालाई सम्मान गर्दै उहाँमा चाहिँ एक खालको विशेष खुबी मैले देखेको छु र उहाँले जहिले पनि सायद सकारात्मक सोच लिएको हुनाले, फुलको आँखाबाट फुलै संसार चियाएको हुनाले उहाँको आयु 100 वर्षभन्दा लामो होस्, उहाँको शरीर निरोगी होस्, उहाँलाई सबै खाले सफलता मिलोस्, उहाँले चिताएका सबै सफलता मिलोस्। मेरो ब्लेसिङ छ, आशीर्वाद छ। उमेरमा मेरो बहिनी भए पनि परिपक्वताको हिसाबले मेरो दिदी तुल्य हुनुहुन्छ। उहाँमा त्यो क्षमता छ, खुबी छ, गरिबको दुःख देख्नै नसक्ने एउटा अर्को खालको स्वभाव पनि उहाँले जन्मजात ल्याउनु भएको छ। उहाँ साहित्यिक व्यक्तित्व पनि हुनुहुन्छ, आध्यात्मिक व्यक्तित्व त उहाँको मूल व्यक्तित्व भइगयो। उहाँले धेरै काम गर्नुभएको छ र गर्न सक्नुहुन्छ। देश जनता विकास समृद्धिको पक्षमा उहाँले जहिले पनि आफूलाई उभ्याउनु भएको छ। सामाजिक सरकारका मुद्दाहरूमा आफ्ना विचारहरू पनि एक्सप्रेस गरिरहनु भएको छ। जीवन्त हुनुहुन्छ उहाँ, कहिल्यै सुस्ताएको निराश भएको मैले देखेकै छैन, सदैव एक्टिभ। उहाँलाई मैले आज होइन साथीहरू, कति तपाईँहरू त्यतिखेर हुर्किनु भएको थियो कि थिएन, 2063-64 सालमा उहाँका कुराहरू, उहाँका प्रेडिक्सनहरू अखबारमा छापिन्थे, जनआस्था लगायतका पत्रिकामा मैले पढेको छु, कतिपय मसँग कटिङ पनि छ। त्यसकारण उहाँको हौसला बुलन्द गरौँ, उहाँलाई काम गर्नको लागि हामीले प्रेरणा प्रदान गरौँ, सहयोग गरौँ। र यो जुन केन्द्र छ, मैले देखेँ नवजीवन यो केन्द्र, यसले आफ्नो सतत प्रयत्नलाई जारी राखेको छ। यो खोलाको किनारमा रहेको र दुखी गरिब अपाङ्गहरूको सेवामा समर्पित भएको यो संस्थालाई धेरै सहयोग गरौँ, सबैले सहयोग गरौँ, हातेमालो गरौँ, हातमा हात काँधमा काँध मिलाएर यो संस्थाको उत्तरोत्तर प्रगति र उज्जवल भविष्यको कामना गरौँ, सहयोग गरौँ म भन्न चाहन्छु। र तपाईँहरूले यहाँ धेरै दुखी गरिबहरू पीडितहरूलाई पनि उद्धार गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ, पशु पक्षीको पनि संरक्षण गर्नुभएको छ। मेरो त उहाँ अब मावलीपट्टिको नातो नै लाग्दो रहेछ यहाँ हाम्रो अध्यक्षज्यू, संस्थाको अध्यक्षज्यू।
भान्जा भान्जा भान्जा,
तपाईँ भान्जा कि म?
तपाईँको म भान्जा, तपाईँ चाहिँ मावली, मेरो गुन्ची बदौरे,
अच्छा, भनेपछि ए हजुर हजुर, भनेपछि मामा भान्जाको पनि यहाँ हलजोडी बाँधिएको छ, तपाईँले देखिरहनु भएको छ। त्यसैले यो एउटा संयोगलाई हामीले उपयोग गरौँ। त्यहाँ फर्सी झुन्डाउनु भएको रहेछ, यो कहाँ फलेको फर्सी?
हाम्रो यहीँ फलेको
ए हजुर, भनेपछि अर्ग्यानिक चिजबिजहरूको पनि कमी छैन, धेरै राम्रो गर्नुभएको छ। राम्रो गर्दै जानुहोस्, तपाईँलाई सफलता मिलोस्, तपाईँलाई समृद्धि मिलोस् र तपाईँले आँटेका चिताएका सबै कुरा पुरा होस्। सरकारी गैर सरकारी तौरबाट जनताको स्तरबाट पनि तपाईँलाई धेरै सहयोग मिल्नेछ र यो प्रतिबद्धता व्यक्त गर्दै मैले यति भनिसकेपछि सायद मेरा कुराहरू टुङ्गिए र यहाँहरूले पनि यो केन्द्रलाई हृदय खोलेर सहयोग गर्नुहोस्। हामीलाई माल्यार्पण गर्ने, माला लगाइदिने आमै 83 वर्षको हुनुहुँदो रहेछ, के नाम उहाँको?
उहाँको अमृत अधिकारी
अमृत अधिकारी आमालाई पनि म एकदम हृदय खोलेर धन्यवाद दिन चाहन्छु, किनभने मैले सानै उमेरमा आफ्नो परम पूज्य माताज्यूलाई गुमाएको छु, ममतामयी आमालाई। त्यसकारण आमा स्वरूपा हुनुहुन्छ उहाँ, उहाँले माला लगाइदिनु भयो, योभन्दा ठुलो सम्मान के हुन्छ र। बाँकी कुरा हजार शब्दले अभिव्यक्त गर्न नसक्ने कुरा कामले व्यक्त गर्छ भन्ने कुरो स्पष्ट छ। अब एकछिनपछि बाजागाजा पनि बज्ने सम्भावना देखि ठिक छ। अब यो धेरै कुरा जति लम्ब्यायो त्यति नै लम्बितान हुन्छ। जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गिने गरी वेदान्ती बहस गर्ने सोख पुण्य गौतमले कहिल्यै पाल्दैन। र अब कामको कुरा गरौँ, उहाँले काम गर्नुहुनेछ, आफ्ना अभिव्यक्ति राख्नुहुनेछ। अब यहाँ दिने दान पनि गरिनेछ एकछिनपछि। र यो संस्थालाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो स्वागत सत्कारमा कुनै कमी राख्नु भएन, पुष्पवृष्टि गर्नुभयो, माला लगाइदिनु भयो, यहाँ आएर हामीले आफ्ना विचारहरू राख्न पायौँ। मिडियाकर्मी साथीहरूले पनि यसलाई खिच्नु भएको छ। संसारभरिका नेपालीहरूले भरे हेरेर हामीलाई आशीर्वाद दिनुहुनेछ, ब्लेसिङ गर्नुहुनेछ, प्रेरणा प्रदान गर्नुहुनेछ र माता सविताज्यूको मुखारबिन्दबाट धेरै कुरा आउनेछ। म अदनाले के भनौँ, हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन्। असल असल मानिसहरूको कामलाई काम आफै बोल्छ, तस्बिर आफै बोल्छ, क्रिस्टल क्लियर पिक्चर आउनेछ। यति भन्दै म बिदा हुन चाहन्छु। म पुण्य गौतमको तर्फबाट माताज्यू र यो संस्थाको उत्तरोत्तर प्रगतिको फेरि पनि कामना गर्दै बिदा हुन्छु। नमस्कार, अभिवादन।
आदरणीय विशिष्ट अतिथिज्यू हुनुहुन्छ पुण्य गौतमज्यू, उहाँले एकदमै राम्रो विचारहरू राखेर जानुभयो। उहाँको नामले नै हामी
गएको छैन, यहीँ छु। धन्यवाद।
एकदमै राम्रो विचारहरू, उहाँको जस्तो नाम त्यस्तै विचार। पुण्यजीलाई धेरै धेरै धन्यवाद।
सही साहबलाई आसन ग्रहण
अघि नै गरेँ रेशम।
अब प्रमुख अतिथिको भयो, अब प्रमुख अतिथि
उहाँले एकछिन बोलाउन फेरि।
फेरि मैले एकैछिन अतिथिको हाम्रो आसन ग्रहणलाई जोड्न चाहे। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो फुटुङ प्रहरी चौकी प्रमुख रेशम थापाज्यू कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु होला।
ल सही साहब यहाँ
धन्यवाद। अब हामी सबैजना प्रतीक्षामा छौँ हाम्रो यहाँ अमूल्य वाणी सुन्नका लागि। हाम्रो यस कार्यक्रमको गरिमामय यहाँ उपस्थिति जनाइदिनु भएको हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ माताज्यू। हामी उहाँको मुहारबिन्दुबाट उहाँका अमूल्य वाणीहरू सुन्नका लागि हामी सबैजना यहाँ आतुर छौँ। अब ढिला नगरिकन हाम्रो प्रमुख अतिथिज्यू सविता आचार्यज्यू माताजीलाई म आफ्नो अमूल्य वाणीहरू राखिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो नवजीवन परोपकार समाजको सम्पूर्ण परिवारलाई र म आज पहिलोचोटि यहाँ आउँदैछु। विभिन्न आश्रममा त गएँ, जति पनि मिडियाहरू आउनुभएको छ सम्पूर्ण मिडियाहरूलाई पनि झन् धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरेर नेपाल प्रहरीका प्रहरीहरू आउनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशिष्ट अतिथि हुनुहुन्छ पुण्य गौतम दाई, उहाँको बुलन्द आवाजले संसारभरि रहेका करोडौँ चाहिँ दर्शकहरू जनताहरूमाझ उहाँको आवाजले हामीले बोल्न नसकेका कुराहरू पनि बाहिर आवाजविहीनहरूको आवाजसँगै बाहिर प्रसारण भइरहेका छन् ती आवाजहरू, जसले पुण्य गौतमलाई चिन्नुहुन्छ। उहाँको आवाजबाट धेरै कुरा प्रचार प्रसार लगायत यो चाहिँ यो नवजीवन परोपकार केन्द्र समाज केन्द्र यो आश्रमको बारेमा उहाँले धेरै नै बयान गरिसक्नुभयो र यो नवजीवन परोपकार को समाजको प्रमुख उहाँ दाईको नाम चाहिँ दुर्गानाथ दाहाल दाईलाई धेरै धेरै धन्यवाद छ। र अर्को धन्यवाद दिन धन्य धन्य बिर्सिन लागिसकेको छु। यहाँ पञ्चे बाजासहित नौमती पञ्चे बाजा मैले आफैले थाहा पाउँदाखेरि पनि धेरै पुरुषहरूले बजाएको देखेको थिएँ मैले। लेडिजहरूको चाहिँ तर्फबाट यो नेपालमै सायदै अघि पुण्य दाईले भने जस्तै पहिलो पटक जस्तो लाग्यो मलाई।
उहाँहरूलाई झन् धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कलाकार दिदी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँको नाम चाहिँ के हो?
अनिता दिदी।
अनिता कलाकार,
होइन, उहाँ जानुभएको चाहिँ उहाँको त अर्कै हो।
ए ठिक छ, रेणुका शेर्पा। उहाँले साह्रै मजाले नाच्दै आउनुभएको थियो र बाटोमा अलिअलि भए पनि जानी नजानी नाच्दै आएको थियौँ। धेरै धेरै धन्यवाद छ। अहिले एकैछिन अलिकति भए पनि नाच्ने र रमाइलो गर्ने पनि विचार गरेको छौँ केही मिनट जति। र उहाँ कलाकार चाहिँ नौमती बाजा पञ्चे बाजाका दिदीहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यो पहिलो रेकर्ड पनि हो। कतिपय महिलाहरू घर काम गर्नुको लागि हिचकिचाउने गर्नुहुन्छ, कहाँ हुन्छ र गर्नै नहुने, भविष्यवाणी पनि गर्नै नहुने, कहाँ लेडिजले हुन्छ पुरुषले हो, कहाँ यस्तो हुन्छ र भन्ने खालको भ्रमहरू कतिपय छ। तर महिलाले नगर्ने काम केही छैन। त्यस कारणले मैले आज यो नौमती पञ्चे बाजासँगै देखेको दृश्यसँगै मनमा एकदमै फिल भयो, यस्तो पोजिटिभ फिल भयो। यो संसारभरि रहेर छरेर रहनुभएका मेरा चाहिँ भक्तजनहरू, नेपालमा पनि महिला दिदीबहिनीहरूले नौमती पञ्चे बाजालाई राम्रैसँगले अब त्यो बयानै गर्न सकिनँ मैले, अहिले एकैछिनमा देख्नुहुनेछ। उहाँहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। र यहाँ हुनुहुने, आश्रममा हुनुहुने आमाहरू अनि बुवाहरू, दिदीहरू, दिदीबहिनीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै आशीर्वादको साथ म चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यहाँ प्रवेश गर्नै लाग्दाखेरि हामी पञ्चे बाजामै भित्र पसेका थियौँ। मैले ठ्याक्क भित्र पसिसकेपछि यहाँ चाहिँ मयुरले आवाज ल्याएको भनेर भन्नुभएको थियो, आवाज आएको यो लगभग 6 महिनापछि भनेर माताजीलाई स्वागत पनि गर्यो। हामी त बडो अचम्म पऱ्यौँ। अनि मातामा अलौकिक भएको त्यो शक्तिलाई पक्कै पनि मयुरले पनि चिन्यो भनेर भन्नुहुन्थ्यो। हुन पनि उहाँ दाईलाई धेरै धेरै धन्यवाद छ, धेरै फिल गर्नुभएछ। मेरो अलि धेरै चराचुरुङ्गीसँग लिङ्क जस्तो हुन्छ, धेरै चराचुरुङ्गीहरू मसँगै अलि धेरै रमाउन चाहे जस्तो, मसँग बस्न आए जस्तो फिल गर्छन्। यो एउटा कुरा मैले फेसबुकमा पनि सेयर गरेको थिएँ। म ज्ञानेन्द्र महाराधिराज सरकारलाई भेट्न जाँदाखेरि पहिलो पटक ती चराचुरुङ्गी मसँग कुराकानी गरेको भिडियो रातो पार्टीबाट प्रसारण भएको थियो। त्यो एउटा भयो भने अर्को 2073 सालमा जर्मनमा जाँदाखेरि जर्मनको एउटा गाउँबारीमा बच्चाहरू मेरो साथीसहित सुशीला कार्की हुनुहुन्थ्यो, उहाँको दुईवटा बच्चासहित हामी यसो घुम्न जाउँ न त बाहिर हेरौँ भन्दाखेरि यत्तिकै धेरै भिडभाड भएको चराचुरुङ्गीले मलाई झ्याप्पै छोपेको थियो। अनि म त कता जाने के गर्ने, मभन्दा ठुल्ठुलो देखेँ, म अनौठो लाग्छ यी चराचुरुङ्गीसँग चाहिँ मेरो निकै नै त्यो यो गड गिफ्टेडको कनेक्सन जस्तो लाग्छ मलाई। र धेरै धेरै धन्यवाद। र यो ठाउँमा मानिसलाई मात्रै सेवा छैन, यहाँ चाहिँ गाईबस्तु पनि पालिएको रहेछ। सेवा हेर्नुहोस्, चराचुरुङ्गी विभिन्न खाले चराचुरुङ्गी पनि मैले देखेँ। म धेरैवटा आश्रम गएँ, दर्जनौँवटा आश्रम जाँदाखेरि यो नवजीवन परोपकार संस्थामा मैले जति पनि आएँ म एकदमै यस्तो खुसी भएँ। हर आश्रममा गइन्छ निकै त्यस्तै खालको गन्धपुरी आइरहेको हुन्छ, नराम्रो फोहोर कता बस्ने होला, के गर्ने होला, खोइ के गर्ने, त्यो त्यस्तो फिल हुन्छ। जति पनि उहाँहरूले आम्दानी आइरहेको हुन्छ, तर पनि उहाँहरूले समाजमा चाहिँ त्यो आश्रम खोलेर छैन मलाई छैन, यो पुग्दैन, यस्तो छ, खान पनि पुग्दैन, म यही अक्षताको चाहिँ चामल खाने गर्छु माताजी, अथवा चाहिँ यस्तो छ भनेर बिन्ती बिसाउने गर्नुहुन्थ्यो। यहाँ आउँदाखेरि मैले एउटा फिल गरेँ, महलमा आएको फिल गरेँ। म हजारौँ चाहिँ आश्रममा गएँ, तर मैले फिल गरेँ यो सानो एउटा टहरो छ, यो टहरोलाई विशाल रूपमा हामीले सोच्नुपर्ने बाध्यता आयो। निकै ठुलो महल फिल गरेँ मैले। त्यस कारणले जता जता हुनुहुन्छ देश विदेशमा उनीहरूले एक एक रुपियाँ भए पनि सहयोग गरिदिनु होला। मैले यति भन्न चाहन्छु। जसले जग्गा दान गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले दिएर आज यतिका धेरै आमाहरू, बुवाहरू, धेरै भाइ बहिनीहरू यहाँ राख्न पाइएको छ। यहाँ पोजिटिभ कुराहरूको भाइब्रेसन दिन पाइएको छ, सकारात्मक कुराहरूको चाहिँ विचारहरू दिन पाइएको छ। त्यसै कारणले धेरै जसो आश्रमहरूमा लुटतन्त्र पनि छ है, तर मैले यहाँ देखेँ उहाँहरूले यति दिनुहोस् उति दिनुहोस्, यसो गर्नुहोस्, आइदिनुहोस्, तपाईँहरूले गर्नुभएको छ, मैले सुनिनँ। यो नाम मैले एकदमै सुने, नाम अनुसारको काम मैले पूर्ण रूपमा देखेँ।
म एउटा कार्यक्रममा पछि कुरा गरौँ,
उहाँ दाई मेरो फेसबुकमा साथी पनि हुनुहुन्छ, उहाँले मलाई भए पनि हामी बोलचाल थिएन।
पछि कुरा गरौँ, प्रोग्राममा छु।
आज म पहिलो पटक यहाँनिर भेटेँ, उहाँले मलाई सेयर गर्नुभयो र अब म पटक पटक यो आश्रममा हर कार्यक्रम हुँदा यहाँ आउनेछु।
म कार्यक्रममा छु क्या।
यो चाहिँ तपाईँको फुटुङ भन्ने ठाउँमा छ।
माताजी एउटा कुरा रोकेँ, आजसम्म मलाई यति कम भयो दिनुहोस् भनेर आजसम्म मागेको छैन।
र हजुर मैले त्यो फिल गरेँ।
हामीले यहाँ 40-50 लाख 1-1.5 वर्षमा हामीलाई सहयोग गर्नुभयो मान्छेले, मैले ल्याउनुहोस् भनेर मागेको छैन।
हजुर
दिन्छु भन्नुहुन्छ, दिए खातामा हालिदिनुहुन्छ, फेरि किन दिनु भएन भनेर मैले गरेको छैन।
यो स्थापना कहिले भयो त?
यो 3 वर्ष भयो।
हजुर, ल यो 3 वर्ष भयो स्थापना भन्नुभयो, तर मलाई फिल गरेँ वर्षौँ वर्षदेखिको चाहिँ यहाँ यो सञ्चालनमा आएको जस्तो फिल गरेँ, महसुस गरेँ। यो गौरवका साथ मैले आज पञ्चे बाजासहित मेरा आदरणीय आन्टीहरू, दिदीहरू, आमाहरूले पञ्चे बाजासहित स्वागत गर्दै यहाँ ल्याइदिनु भयो। झन् अर्को स्वागत भयो। अहिले यहाँका आमाहरूलाई हँसाउने, एकैछिन नचाउने विचार गरेका छौँ। र यो कुरा छँदैछ। उहाँ दाइले भन्नुभयो मैले मागेको छ। म धेरैवटा आश्रममा गएँ, सबिता माताले लगभगै धेरैवटा मिडिया लिएर पनि गएको धेरैवटा आश्रममा छ। अब त्यो कतिपय त नाम भन्न मिल्दैन। त्यो जब प्रचार हुन्छ, जब काम हुन्छ, उहाँहरूले सम्झिनुहुन्न। जता जता पीडित दुःखमा रहेका हुनुहुन्छ आश्रममा, मलाई आफै कन्ट्याक्ट गर्नुहोला हजुरहरूले। म जहाँ पुगेर मैले सकेको सहयोग गर्नेछु, मैले नसके म कसै सामु भन्नेछु। र यता पुण्य गौतम पनि समाजसेवी हुनुहुन्छ, उहाँले पनि गरिराखेको देखिराखेको छु मैले। र विभिन्न युट्युबरको माध्यमद्वारा पनि
माताजी
उल्टो हात यसो गर्नु, उल्टो हात गर्नु त, उल्टो उल्टो
तपाईँको
ल
र युट्युबरहरूले पनि सहयोग गरेको मैले
उल्टो गऱ्यो भने आउँछ।
आइज
देखिराखेको छु। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
उल्टो हात थाप्यो भने
उता उता लैजाऊ, उता लैजाऊ, अहिले उता लैजाऊ,
मैले धेरै कुराकानी बोल्न नजाने पनि सहयोगको भावना सबैभन्दा ठुलो।
अहिले उता लैजाऊ।
अघि पुण्य दाइले भने जस्तो कसैले दिएर खान दिएर मात्रै
होइन, उहाँकोमा बस्यो भनेर
होइन अहिले भाषण चल्दैछ।
हुँदैन, कसैलाई खाना खुवाएर आफूले खाने भने जस्तै सेवा नै धर्म हो। मैले आजसम्म त्यही गरेको छु। म भविष्यवाणी गर्छु, तपाईँहरूको अनुहार हेरेर, तपाईँहरूको तस्बिर हेरेर, तपाईँहरूको जग्गाको त्यो जमिन हेरेर, यही नै हो, स्वरबाट भविष्यवाणी गर्ने गर्छु। पुण्य दाइले 63 64 साल 62 सालमा चाहिँ मलाई मेरो पत्रिकामा देखेको कुरा उहाँले मलाई सुनाउँदै हुनुहुन्थ्यो।
माता उल्टो थाप्नु, उल्टो हात। गोपी ढोकेर गयो त, ढोकेर गयो है।
र ठ्याक्कै भन्ने हो भने हेर्नुहोस् न, यो अनौठो कुरा देख्नुभयो। यो आश्रममा आउँदा आउँदै अति रमाइलो। अब हेर्नुहोस् त, यो हजुरहरूले पनि यो चराचुरुङ्गीलाई पनि मानिससँगको मोह कति धेरै छ देखिहाल्नुभयो। हर मानिसलाई माया प्रेमको मोहमा परेर आफ्नो परिवार बिग्रियो, मेरो जिन्दगी नै बर्बाद भयो, मेरो परिवार गयो, अथवा मेरो बोयफ्रेन्ड गर्लफ्रेन्ड बिग्रियो, लौ न मेरो जिन्दगी बर्बाद भयो भन्नुहुन्छ। तर यहाँ हेर्नुहोस् त, यो चराचुरुङ्गीले यति धेरै प्रेम गरेको देख्दाखेरि यो मानिसलाई प्रेम गरिरहेको छ। त्यस कारणले गर्दा यो कुनै अनौठो कुरो होइन, भगवानको कृपाले पनि।
ल यसलाई उ गरौँ, सिफ्ट गरौँ।
ल लगाउँ यो बोल्नलाई अलिकति
ए आऊ केटी
ल मेरो काँधमा राख्नु त यसलाई, मेरो काँधमा।
लुजाऊ लुजाऊ है, लुजाऊ लुजाऊ लुजाऊ। र जति पनि हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ए टाउकैमा राखिदिनु हो, यो त भएन नि त। ओहो ल
र यो चराले पुण्य दाईलाई पनि धेरै नै
ल ठोङ्ला है, ठोङ्ला। ल ल ल ल
ल उता लैजानु यसलाई, यहाँ डिस्टर्ब भयो, उता लैजानु उता।
ठिकै छ। र जति पनि हेरेर बस्नुहुने र टेलिभिजन, यो हो टेलिभिजन पनि धेरैजनाले हेरिराख्नु भएको छ। सायदै संसारभरि यो हो टेलिभिजन नहेर्ने कोही हुनुहुन्न। उहाँ आज टेलिभिजन पनि आउनुभएको छ, यो हो टेलिभिजन। धेरै धेरै धन्यवाद छ उहाँहरूलाई पनि, उहाँको टिमलाई पनि। यो मैले प्रचार गरेको होइन, म जति पनि कार्यक्रम हेर्छु साँच्चीकै देशभक्ति भावले ओतप्रोत भएका त्यहाँ अन्तर्वार्ताहरू आउने गर्छन् र समाजका विकृति विसङ्गतिहरूलाई बुलन्द आवाज दिने यो हो टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ। छोटो समय नै निकै लामो नाम कमाएको जस्तो फिल गरेको छु। र जति पनि युट्युब च्यानलहरू छ, फेरि मलाई चर्चा दिएको युट्युब च्यानलले है, फेरि अलि धेरैले चिन्ने चाहिँ युट्युबबाट, पत्रिका रेडियो त छँदै थियो, रेडियो सुन्नेले त लाखौँले सुनिहाल्नुभयो, तर पत्रिका नहेर्नेहरूले युट्युब हेर्दै हुनुहुन्छ। 8-9 वर्ष भयो होला युट्युबमा पनि। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। सबैको सबैको आफ्नो तरिकाले महत्त्व हुन्छ। त्यस कारणले यो आश्रममा म आज आएँ, एकदमै खुसी लाग्यो। मैले बयानै गर्न नसक्ने भएँ। म फेरि अर्को पटक आएर त्यही तरिकाको बयान गर्नेछु। मलाई 2-3 दिनदेखि छातीमा समस्या भएको हुनाले डाक्टरसँग पनि सल्लाह लिएँ, निमोनिया हो कि भन्ने कुरो सल्लाह भयो र आफूले अलिकति त्यही अनुसारको घरेलु औषधि सेवन गरिकन म यहाँ आएको छु।
ल, स्वास्थ्य नै धन हो, स्वास्थ्य लाभ होस् तपाईँलाई, सुस्वास्थ्यको कामना।
धेरै कुराकानी, हजुर, धेरै कुराकानी बोल्न नपाए तापनि मैले आज यहाँ खाद्यान्नका केही सामग्री सहयोग अलिकति मेरो आफूले सकेको क्षमताले सकेको सहयोग, चामल, तेल, चिनी, बिस्कुट, चाउचाउ यस्तै सहयोग सामान्य लिएर आएको छु। म फेरि सकेको हर बखत यहाँ आउनेछु, नजिकै मेरो घरबाट नजिकै।
ल त्यो सहयोग चाहिँ गरिहाल।
ठिकै छ होइन, त्यो भइसक्यो, त्यो सहयोग छँदैछ र टेलिभिजनमै देखाउनुपर्छ भन्ने पनि छैन।
ए
र यो चाहिँ के गर्यो त सहयोग भन्ने हुँदाखेरि यो चाहिँ सामान्य थोर बहुत सहयोग गरेको छु। अब यो सँगै एउटा कुरा पनि जानकारी गराउँदछु। मेरो सबिता माता फाउन्डेसनले सामाजिक कार्य गर्नेछ, भर्खर संस्था पनि दर्ता गरेको छु। अब यो बारेमा पनि कुनै समय पुण्य गौतम दाई हामी फेरि यो आश्रममा आउँछौँ, त्यहाँबाट कसैले सहयोग गर्ने भन्दा पनि सहयोग इच्छा लाग्यो भने मसँग कन्ट्याक्ट गराउनु होला। अहिले त आफ्नै गोजीको पैसा त्यहीँ राख्दै गर्नु परेको अवस्था छ।
अब यसमा मैले अलिकति कुरा भनौँ।
हजुर
सबिता माता फाउन्डेसन एउटा परोपकारी संस्था हो र यसले विशुद्ध मानव सेवा र हितको निम्ति काम गर्छ र यसमा अहिले उहाँले प्रारम्भिक लगानी गरे पनि यसमा सबैको साथ र सहयोग हुनेछ र हामी एउटा ट्रस्टको रूपमा यसलाई विकास गर्नेछौँ।
हजुर, गर्नुहुनेछ। हजुर हजुर,
फेसबुक मार्फत, लाइभ मार्फत धेरै कुराहरू सुनेको थिएँ र उहाँले आज आशीर्वाद दिनुभयो, नवजीवनको यतै गुणगान गाउनुभयो। र माताजीले गुणगान गाए जति त हामीले सेवा गर्न सकेका छैनौँ,
अझै गुणगान गाउन बाँकी नै छ। यो नर्मल अलिक बोल्न सक्।
तैपनि हामीमा ऊर्जा दिनुभयो, एउटा आध्यात्मिक
हजुर, राम्रो हुन्छ।
हजुर,
ऊर्जा दिनुभयो र हामी धेरै खुसी भएका छौँ। र हामी मिडियाकर्मी साथीभाइ दाजुभाइहरू आउनुभयो र यहाँ बाजा गाजासहित आउनुभयो। यो हाम्रो यो खुलेपछिको सबैभन्दा ठुलो कार्यक्रम भयो, विशिष्ट कार्यक्रम भयो। यो विशिष्ट कार्यक्रममा पाल्नुहुने सबैमा कोटी कोटी नमन गर्दै र हजुरहरूमा प्रणाम गर्दै चिया र केही बिस्कुटहरू हामीले ठुलो खाजा त खुवाउन सकेनौँ, किनकि हामीले यहाँ आमा बुवाहरूलाई सेवा गरि नै रहेका छौँ। त्यो भएको कारणले गर्दा ठुलो त्यस्तो कार्यक्रम यस्तो होला भन्ने पनि त्यही त कार्यक्रम अब यो ठुलो होला भन्ने सोचेकै थिएनौँ।
जस्तो छ त्यस्तै जलपानमा हामी सन्तुष्ट छौँ।
र हजुरहरूलाई धन्यवाद धेरै धेरै, यो अमूल्य समय अमूल्य विचारहरू राख्न दिनुभयो। र हाम्रो युट्युबका साथीहरूले पनि आज युट्युब भएर कति ठाउँमा यो युट्युबर भनेर मान्छेले अलिक खिसी गर्ने परम्परा छ, तर उहाँहरूले गर्दाखेरि दिन दुखीहरूलाई बाहिर ल्याइदिनुहुन्छ र कति उपचार हामीले पनि त्यस्ता उपचारहरू धेरैलाई गरेका छौँ होइन।
युट्युब अहिले टेलिभिजनभन्दा सशक्त छ।
त्यो भएको कारणले गर्दा उहाँहरू यत्रो 8-10वटा मिडियाहरू, युट्युबरहरू, दाजुहरू आउनुभयो, भाइहरू आउनुभयो, मिडियाकर्मीहरू आउनुभयो, सबैलाई धन्यवाद। र हाम्रो स्थानीय यहाँको बासिन्दाहरूलाई सबैलाई म धन्यवाद दिँदै यो कार्यक्रम विसर्जन गरेको घोषणा गर्न चाहन्छु। हस्त नमस्ते।
ए चट्ट चण्डाल फुलमाला छ कसै पूर्व जन्म काठमाडौँको।